हिजो हामीले यो कन्टिन्युअस बिमको बारेमा केही केही हेरेका थियौँ। अब कन्टिन्युअस बिम भन्नाले हामीलाई थाहा छ, यदि दुईटा भन्दा बेसी सपोर्ट छन् भने त्यसलाई हामीले कन्टिन्युअस बिम भन्छौँ। जस्तै यहाँ हामीले हेर्न सक्छौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा सपोर्ट छ। यस्तोलाई चाहिँ के भनिन्छ? कन्टिन्युअस भनिन्छ। अब कन्टिन्युअसमा जस्तै यो सिम्पली सपोर्टेडमा के हुन्थ्यो, यसरी स्यागिङ मोमेन्ट मात्रै आउँथ्यो है। यसरी स्यागिङ मोमेन्ट मतलब पोजिटिभ मोमेन्ट मात्रै आउँथ्यो यदि लोड यसरी एक्ट गरिरहेछ भने। तर कन्टिन्युअसमा के हुन्छ भने यसमा धेरैवटा सपोर्टले गर्दा, जस्तै एउटा सपोर्ट यो भयो, अर्को सपोर्ट, अर्को सपोर्ट, यो सपोर्टहरूले चाहिँ रिस्ट्रेनको काम गर्छ, मतलब त्यसलाई समातेर राख्ने, त्यहाँ चाहिँ मोमेन्ट आउन दिँदैन। यस्तो केसमा के हुन्छ भने जस्तै यहाँ स्यागिङ भयो भने यो सपोर्टमा हगिङ हुन खोज्छ, फेरि यहाँ स्यागिङ हुन खोज्छ, सपोर्टमा फेरि यसरी हगिङ हुन खोज्छ। यसले गर्दा चाहिँ के भइरहेछ भने सुरुमा टेन्सन जोन तल हुन्छ, फेरि यहाँ गएर टेन्सन जोन माथि भइदिन्छ, फेरि टेन्सन जोन यहाँ तल हुन्छ, फेरि टेन्सन जोन यहाँ माथि भइदिन्छ है। यसरी चाहिँ डिस्ट्रिब्युट भइरहेको हुन्छ मोमेन्ट। सुरुमा स्यागिङ, हगिङ, सपोर्टमा जहिले पनि हगिङ, हगिङ भनेको नेगेटिभ मोमेन्ट, स्यागिङ भनेको पोजिटिभ मोमेन्ट। त्यही भएर यहाँ देखाइरहेछ नि यो प्लस प्लस, यहाँ सपोर्टमा हेर्छौँ भने माइनस देखाइरहेछ हैन, यो स्यागिङलाई चाहिँ पोजिटिभ भनिएको छ। सो यो केसमा अब के गरिन्छ भने जस्तै अब यसको केसमा के हुन्थ्यो भने यो सिम्पली सपोर्टेडको केसमा के हुन्थ्यो, हामीले यसरी प्रोभाइड गर्थ्यौँ तल पुरै यहाँदेखि यहाँसम्म गर्ने, यदि यतातिर कलम छ भने यसलाई भित्रतिर पनि छिराइदिन्थ्यौँ हामीले यसरी हैन। यसरी चाहिँ हामीले प्रोभाइड गर्थ्यौँ रेन्फोर्समेन्ट। तर यसमा के हुन्छ भने यो कन्टिन्युअसमा चाहिँ, कन्टिन्युअसको केसमा मानौ यस्तो छ हाम्रो बिम, यो भयो, यहाँ बिचमा एउटा पिलर छ, त्यस पछाडि फेरि यसरी बिम छ, फेरि यसरी पिलर छ, यस्तो यस्तो छ। अब जहाँ यो तल स्यागिङ आइरहेछ त्यहाँसम्म चाहिँ हामीले के गर्छौँ, मेन रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ 100%। त्यस पछाडि के गरिन्छ भने केही रेन्फोर्समेन्टलाई यहाँ काटेर अलिकति मात्रै अब उतातिर पठाइन्छ, यहाँ पनि अलिकति मात्रै उतातिर पठाइन्छ, बाँकीलाई के गरिन्छ भने यसरी बेन्ड गरेर अथवा बेन्ड नगरेर पनि माथिबाट यतिकै काटेर पनि हामीले के गर्छौँ, यो सपोर्टबाट माथिबाट चाहिँ लिएर जान्छौँ कम्प्रेसन जोनबाट। अब यहाँ केसमा त सपोर्टको केसमा यहाँ जुन कम्प्रेसन जोन थियो यहाँ आएर त्यो के भइसकेको छ, टेन्सन जोन भइसकेको छ। किन? मोमेन्ट त यसरी आइरहेछ नि त, यतातिर हगिङ मोमेन्ट आइरहेछ। अब फेरि यसलाई के गरिन्छ, यसरी बेन्ड गरिन्छ र फेरि यहाँ तलबाट लिएर गइन्छ, फेरि यसलाई बेन्ड गर्ने, यसरी लिएर जाने, यसरी चाहिँ हामीले रेन्फोर्समेन्टहरू प्रोभाइड गरिरहेको हुन्छौँ। अब जहाँ बेन्ड गर्दैनन् त्यहाँ सिम्पली के गर्छन् भने जसरी यहाँ तल प्रोभाइड गरे, यो मानौ बिम छ यसरी, यहाँ हाम्रो एउटा कलम आइदिएको छ, फेरि यसरी बिम गएको छ, फेरि यहाँ कलम आइदिएको छ, यसरी केही छ। अब यस्तो केसमा के गरिन्छ भने यो तलको लागि चाहिँ मेन रेन्फोर्समेन्ट प्रोभाइड गर्यो, त्यस पछाडि यहाँ चाहिँ केही केही रेन्फोर्समेन्ट काटिन्छ र केही चाहिँ यहाँबाट लिएर गइन्छ, त्यसलाई भनिन्छ थ्रु रेन्फोर्समेन्ट अथवा थ्रु बार्स। र केही रेन्फोर्समेन्ट चाहिँ यसरी बेन्ड नगरेर यसरी माथि मात्रै यसरी प्रोभाइड गरिएको हुन्छ, L/3 यतातिर, L/3 यतातिर। फेरि अब यसलाई चाहिँ यहाँ काटिदियो होइन, त्यस पछाडि फेरि यहाँबाट लिएर गयो, फेरि यहाँ प्रोभाइड गर्यो, यसरी गर्यो। यो माथि प्रोभाइड गर्नुको कारण के छ भने माथि पनि यसले मोमेन्ट रेसिस्ट गर्नु पर्यो, त्यसको लागि चाहिँ यहाँ माथि पनि प्रोभाइड गरिएको छ एक्स्ट्रा। अब कन्टिन्युअसको कुरा चाहिँ यति मात्रै हामीले बुझ्नुपर्ने हुन्छ, यसमा मोमेन्ट कसरी आइरहेछ, रेन्फोर्समेन्ट कसरी प्लेस गरिएको छ। अब यसमा चाहिँ एउटा खास बात के छ भने जस्तै यो सिम्पली सपोर्टेडमा के हुन्थ्यो, जुन म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँथ्यो नि, म्याक्सिमम बेन्डिङ मोमेन्ट, त्यो चाहिँ यो यसको कम्पेरिजनमा यसमा चाहिँ अलि बेसी आउँथ्यो है, जसले गर्दा यसको डेप्थ बेसी हामीले लिनु पर्थ्यो सिम्पली सपोर्टेडको केसमा। तर यो कन्टिन्युअसको केसमा के हुन्छ भने मानौ यसको मोमेन्ट अलिकति यो सपोर्टले पनि लियो, अलिकति यो स्प्यानले पनि लियो होइन, यो स्प्यानमा आउने मोमेन्ट अलिकति यता पनि गयो, अलिकति यता पनि गयो, सो सबैले के गर्छ त मिलेर रेसिस्ट गर्छ। अब यस्तो भयो भने के भन्छ, अब यसको यो डेप्थ कमै लिनु पर्यो हामीले। जस्तै मानौँ न इक्जाम्पलको लागि यसमा हामीले यदि 150 mm लिनु पर्थ्यो भने यसमा हामीले 100 mm लिनु परेको छ डेप्थ। अब 100 mm डेप्थ लिने बित्तिकै कन्क्रिट त कम लाग्ने भयो, यसमा के छ 50 mm बेसी छ नि त, सो यसमा कन्क्रिट बेसी लाग्ने भयो, यसमा कन्क्रिट कम लाग्ने भयो, सो कन्क्रिटको बचत भयो है। यदि हामीले सिम्पली सपोर्टेड डिजाइन गरिरहेछौँ भने यसमा के गर्नुपर्छ, थ्रु आउट हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। यसमा चाहिँ के हुन्छ भने थ्रु आउट प्रोभाइड गर्नु पर्दैन, केही केही रेन्फोर्समेन्ट हामीले काटेर पनि हटाइदिन्छौँ होइन। अब यो यसले गर्दा चाहिँ के भयो भने यसमा रेन्फोर्समेन्ट पनि कम लाग्ने भयो, सो यो के भइदिन्छ, इकोनोमिकल भइदिन्छ, इकोनोमिकल हुन्छ। फेरि यो जुन मोमेन्ट यसले सबैले मिलेर रेसिस्ट गरिरहेछ, यसले गर्दा के भयो भने स्ट्रक्चरल पर्फर्मेन्स जुन हुन्छ त्यो पनि यसको राम्रो हुन्छ कन्टिन्युअसको। अब यसको चाहिँ बिहेभियर दिएको छ, बेन्डिङ मोमेन्टको बिहेभियर। जस्तै मिड स्प्यानमा हेर्छौँ भने नेचर अफ बेन्डिङ मोमेन्ट के हुन्छ? पोजिटिभ हुन्छ, मतलब त्यो स्यागिङ भइरहेछ। यो जुन मिड स्प्यानको कुरा गर्छौँ भने माथिबाट यसरी लोड आयो भने यो यसरी स्याग भइरहेछ। यसरी स्याग हुँदा चाहिँ के भयो भने तल हुन्छ टेन्सन जोन, माथि हुन्छ कम्प्रेसन जोन। यो बटम भनेको टेन्सन जोन, टप भनेको कम्प्रेसन जोन। त्यही भएर स्ट्रेस एट बटममा टेन्साइल स्ट्रेस आइरहेछ भने स्ट्रेस एट टपमा के आइरहेछ? कम्प्रेसिभ स्ट्रेस आइरहेछ। तर सपोर्टतिर के हुन्छ भने जस्तै यो सपोर्ट छ भने सपोर्टतिर के हुन्छ त? यसरी माथितिर उठ्यो, माथितिर उठ्यो भने माथि गयो टेन्सन जोन, तल आयो कम्प्रेसन जोन। त्यही भएर टपमा के छ? टेन्साइल स्ट्रेस छ, बटममा छ कम्प्रेसन स्ट्रेस। र ओभर the सपोर्टमा यो जुन नेचर अफ बेन्डिङ मोमेन्ट छ त्यो जहिले पनि नेगेटिभ हुन्छ, जसलाई हामीले हगिङ मोमेन्ट भन्छौँ। अब त्यही सब कुरा चाहिँ यहाँ दिएको छ। Load on one span affects adjacent spans. जस्तै मानौ यसरी यसरी हामीलाई सपोर्ट दिएको छ र लोड यहाँ लागेको छ भने यो लोडले के गर्छ भने यसलाई पनि इफेक्ट गर्छ, यो स्प्यानलाई पनि इफेक्ट गर्छ। किन? यो इन्टरकनेक्टेड छ नि त एकअर्कासँग है। Continuity provides restrained supports. यो जुन कन्टिन्युअस छ पुरै, यो कन्टिन्युटीले गर्दा चाहिँ के भयो भने सपोर्टहरूमा चाहिँ रिस्ट्रेन प्रोभाइड गरियो, त्यसलाई समातेर राख्यो। It leads to reduced maximum bending moment. जुन म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ त्यो सिम्पली सपोर्टेड भन्दा यसमा कम हुन्छ। यसको डिफ्लेक्सन कन्ट्रोल पनि राम्रो हुन्छ। किन? यो सबै सपोर्टले रिस्ट्रेनको काम गर्यो र मोमेन्ट सबैले बराबर, बराबर त नभनौँ, यो सबैले के गरेको छ भने मोमेन्ट रेसिस्टिङमा कन्ट्रिब्युट गरेको छ सबै स्प्यानले। यसले पनि गर्यो, यसले पनि गर्यो, अरू अरू पनि स्प्यान छ भने यसले पनि कन्ट्रिब्युट गर्छ रेसिस्टेन्समा है। त्यस पछाडि improved load distribution. Load distribution पनि के हुन्छ, जस्तै सिम्पली सपोर्टमा के हुन्थ्यो, एउटा मात्रै स्प्यानले सबै लोड लिन्थ्यो, तर यसमा के हुन्छ, यो स्प्यान यो स्प्यान सबैले के गरिरहेछ त? लोड डिस्ट्रिब्युट गरिरहेछ आफूमाथि। अब त्यसरी नै यहाँ के भनेको छ भने reinforcement placement in continuous beam. Continuous बिममा चाहिँ स्टिल प्रोभाइड गर्दा जुन हामीले मेन स्टिल प्रोभाइड गर्छौँ त्यो टेन्सन जोनमा प्रोभाइड गरिन्छ, तर टेन्सन जोन चाहिँ along the length of the beam त्यो चेन्ज भइरहेको हुन्छ। मैले अघि नै भने नि, यसरी यसरी मोमेन्ट आइरहेछ नि त, यसमा यसरी यसरी मोमेन्ट आइरहेछ। यहाँ टेन्सन जोन तल छ भने यहाँ टेन्सन जोन माथि छ। सो यहाँ प्रोभाइड गरियो, यहाँ प्रोभाइड गरियो, यहाँ प्रोभाइड गरियो, यहाँ प्रोभाइड गरियो होइन। So along the length of the beam त्यो के भइरहेछ? चेन्ज भइरहेछ टेन्सन जोन। र हामीले मेन रेन्फोर्समेन्ट जहिले पनि कहाँ प्रोभाइड गर्ने हो? टेन्सन जोनमा। किन? हाम्रो कन्क्रिट टेन्सनमा धेरै विक छ भनेर है। त्यसरी नै अब लङ्गिट्युडनल रेन्फोर्समेन्ट अरेन्जमेन्टको कुरा गर्छौँ भने मिड स्प्यानमा, त्यस पछाडि सपोर्ट रेन्फोर्समेन्ट, यो दुईटा कुरा चाहिँ मेन हुन्छ। एउटा मिड स्प्यानमा पोजिटिभ मोमेन्ट स्टिल हामीले प्रोभाइड गर्छौँ जुन कि बटममा प्रोभाइड गरिन्छ। किन? बटममा टेन्सन आइरहेछ। यसले के गर्छ त्यो यो जुन बटममा हामीले प्रोभाइड गरेको हो, मानौ यो हाम्रो बिम छ, यहाँ हामीले स्टिल प्रोभाइड गर्यौँ, यसले के गर्छ भने स्यागिङ मोमेन्टलाई रेसिस्ट गर्छ है। यसको काम के हो? स्यागिङ मोमेन्टलाई रेसिस्ट गर्नु। यो जुन मोमेन्ट आइरहेछ नि यसलाई रेसिस्ट गर्ने काम चाहिँ यसको। त्यस पछाडि required mainly in span regions. यो स्प्यान रिजनमा मात्रै हामीले प्रोभाइड गर्छौँ, यतातिर चाहिँ नगर्दा नि हुन्छ, चाहे अलिकति 30 देखि 40% जति हामीले यहाँ राख्छौँ, बाँकी सबै 100% चाहिँ मिड स्प्यानमा हुन्छ। Bars it continue through supports where possible. अब जहाँ जहाँ पोसिबल छ त्यहाँ हामीले त्यसलाई कन्टिन्यू राख्ने हो। जस्तै 40% कन्टिन्यू गयो, 60%लाई हामीले यहीँ काटिदियौँ, यहीँ काटिदियौँ। Curtail only after satisfying development length हो। मानौ यहाँ चाहिँ हाम्रो मोमेन्ट जिरो छ, यहाँ हाम्रो मोमेन्ट जिरो छ, जहाँ जिरो आइरहेछ ठ्याक्कै त्यहीँ हामीले काट्दैनौँ। हामीले के गर्नु पर्यो त? डेभलपमेन्ट लेन्थ चेक गर्नु पर्यो, कति लेन्थ आइरहेछ। डेभलपमेन्ट लेन्थ नर्मली के गरिन्छ भने 50 into diameter of bars लिइन्छ। यसको एउटा फर्मुला हुन्छ खासमा, अब तर प्र्याक्टिसमा चाहिँ के गरिन्छ भने 50 इन्टु डायमिटर अफ बार्स। जस्तै यदि मैले 20 mm डायाको बार युज गर्दैछु भने development length is equal to 50 into 20 भइदिन्छ। यो भनेको 5 दुना 10, 1000 mm। मतलब जहाँ मेरो जिरो मोमेन्ट आइरहेछ त्यहाँबाट मैले कति बढाउनु पर्यो? कमसेकम 1000 mm मैले यतातिर बढाउनु पर्यो। यतातिर पनि त्यस्तै हो, जहाँ जिरो मोमेन्ट आइरहेछ त्यहाँबाट मैले कति बढाउनु पर्यो? 1000 mm बढाउनु पर्यो। यहीँ चाहिँ हामीले काट्नु हुँदैन है। त्यस पछाडि चाहिँ अब माथि माथि पनि त्यस्तै हुन्छ, फेरि तल तल पनि त्यस्तै हुन्छ। कमसेकम एलडी जति लेन्थ हामीले बढाउनै पर्छ। अब तिमीसँग धेरै स्टिल छ भने तिमीले सबै स्टिल लिएर जान सक्छौ, त्यसले केही पनि फरक पर्दैन, झन् राम्रो त्यो। त्यस पछाडि सपोर्ट रेन्फोर्समेन्ट भनेको यो जुन सपोर्टमा हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ यसमा चाहिँ जुन टेन्साइल स्टिल हुन्छ त्यो कहाँ प्रोभाइड गरिन्छ? टप अफ बिम है, जहाँ सपोर्ट छ नि त्यहाँ चाहिँ कहाँ प्रोभाइड गर्ने? टप अफ बिम, मतलब टेन्सन जोन चाहिँ टपमा आइरहेछ, त्यही भएर। अब त्यसको मेन काम के छ भने त्यसले हगिङ मोमेन्टलाई रेसिस्ट गर्छ, मतलब यो जुन मोमेन्ट आइरहेछ यसरी यसलाई रेसिस्ट गर्छ। कसले त? यो सपोर्ट रेन्फोर्समेन्टले, यहाँको रेन्फोर्समेन्टले। Very important in continuous beam, र कन्टिन्युअस बिममा त्यो चाहिन्छ नै चाहिन्छ, त्यो नदिएर कामै छैन, त्यहाँ चाहिन्छ। किन? टेन्सन जोन चाहिँ माथि आइरहेछ अहिले, टप अफ the बिम आइरहेछ, त्यही भएर त्यहाँ दिनै पर्यो हामीले। Bars extended into adjacent spans. अब जुन यो रेन्फोर्समेन्टको बार हुन्छ नि सपोर्टमा मात्रै नभएर यतातिर पनि जान्छ, यतातिर पनि जान्छ। अब कति कति जान्छ त्यो चाहिँ कोडको अनुसार हामीले L/3 L/4मा दिइरहेको हुन्छौँ। Proper anchorage and development length required. यसमा पनि के गरिन्छ भने जस्तै यो यसरी गयो, यसलाई चाहिँ हल्का यसरी बेन्ड गरिदिन्छौँ, यहाँ आएर पनि हल्का यसरी बेन्ड गरिदिन्छौँ र कति कति लेन्थ चाहियो त्यसले पनि के गर्नु पर्यो भने यो डेभलपमेन्ट लेन्थको क्राइटेरिया पुरा गर्नै पर्छ, त्यसले पनि कति बाहिरसम्म ल्याउने भनेर। त्यस्तै छ हाम्रो curtailment of bars. Curtailment of bars भनेको जुन ठाउँमा हामीलाई चाहिँदैन रेन्फोर्समेन्ट त्यो ठाउँमा हामीले रेन्फोर्समेन्टलाई काटेर हटाइदिने। जस्तै मानौ तिमीले 1 2 3 4 5वटा बार तिमीले प्रोभाइड गर्यौ, यो 5वटा बार भनेको 100% बार भयो है। यहाँ बिचमा चाहिँ पुरै 100% बार चाहिएको थियो, तर यतातिर चाहिँ 60% मात्रै चाहिएको छ अथवा 40% मात्रै चाहिएको छ। त्यो केसमा हामीले के गर्छौँ भने दुईटा बारलाई लिएर जान्छौँ, मानौ एउटा र दुईटा, यो दुईटालाई चाहिँ हामीले सपोर्टबाट लिएर गइदियौँ र बाँकी तिनटालाई हामीले यहीँ काटिदिन्छौँ, यहीँ काटेर हटाइदिने। अब यो कति लेन्थ राख्ने, जस्तै यहाँ चाहिँ 0 मोमेन्ट आइरहेछ भने कमसेकम कति राख्नु पर्यो हामीले, एलडी लेन्थ राख्नै पर्छ यसलाई, यो एलडी बराबरको हामीले लेन्थ यहाँ राख्नै पर्छ। त्यसरी नै यता पनि यहाँबाट कमसेकम कति हामीले L/3 छोडेर अथवा जहाँ मोमेन्ट आइरहेछ नि त्यहाँबाट एलडी छोडेर त्यस पछाडि हामीले के गर्छौँ, पुरै 1 2 3 4 5वटा कतिवटा छ त्यो हामीले प्रोभाइड गर्छौँ र बाँकीलाई चाहिँ काटेर हटाइदिने। र अरू जुन यो दुईटा हामीले लिएर गएका छौँ नि, यो दुईटा चाहिँ थ्रु आउट the बिम जान्छ, पुरै जान्छ यो है। बाँकीलाई चाहिँ हामीले काटेर हटाइदिन्छौँ जहाँ हामीलाई चाहिँदैन। र त्यो जुन एक्स्ट्रा बार यहाँ हामीले काटेर हटाएका छौँ त्यो हामीले माथि प्रोभाइड गर्छौँ अब सपोर्टमा है। ल, अब यो कर्टेलमेन्टले के कुरा चाहिँ सेटिस्फाई गर्नु पर्यो भने जस्तै डेभलपमेन्ट लेन्थ त्यसले सेटिस्फाई गर्नै पर्छ, कमसेकम हामीले डेभलपमेन्ट लेन्थ जति यहाँ छोड्नै पर्यो जिरो मोमेन्टबाट। त्यस पछाडि सियर रिक्वायरमेन्ट जुन हुन्छ सियर फोर्सको लागि, जुन हामीले अब नेक्स्ट च्याप्टरमा पढ्नेछौँ, त्यो पनि पुरा गर्नु पर्यो। त्यस पछाडि कोडले केही केही भ्याल्यु दिएको छ, त्यो भ्याल्यु पनि यसले सेटिस्फाई गर्नुपर्छ। यो सबै कुरा हामीले पढ्ने भनेको अब च्याप्टर 4 मा हुन्छ, सियर रेन्फोर्समेन्टमा, सियर डिजाइनमा। त्यस पछाडि अब shear reinforcement in continuous beam, यसमा पनि के गरिन्छ भने स्टिरप नै प्रोभाइड गरिन्छ। यो जुन हामीले चुरीहरू प्रोभाइड गर्थ्यौँ नि, यसरी यसरी चुरी प्रोभाइड गर्थ्यौँ, यसमा पनि यही प्रोभाइड गरिन्छ र बेन्टअप बार पनि प्रोभाइड गरिएको हुन्छ। तर बेन्टअप बार चाहिँ अहिले यो हल्का कम भइदिएको छ, भर्टिकल स्टिरप नै बेसी प्रोभाइड गरिन्छ। त्यस पछाडि अब डिटेलिङका केही केही रुल्स छन्, जस्तै top reinforcement must pass over support, माथिको रेन्फोर्समेन्ट चाहिँ सपोर्टबाट पास हुनै पर्छ, किन त्यहाँ हगिङ मोमेन्ट आइरहेछ, त्यसलाई रेसिस्ट गर्नु पर्यो। Bottom reinforcement must pass into supports, अब यो बटम रेन्फोर्समेन्टको केही न केही पार्ट चाहिँ के हुनु पर्यो त सपोर्टबाट जानै पर्यो है। सबै चाहिँ हामीले पास गर्दैनौँ, तर केही न केही त्यहाँ सपोर्टभित्र चाहिँ पास हुनै पर्छ। Proper anchorage using hooks, development length, अब यो हुक्स र डेभलपमेन्ट लेन्थहरू सबै च्याप्टर 4 मा छ हाम्रो। हुक्स भनेको कस्तो हुन्छ भने जस्तै यो एउटा गइरहेछ मेरो, यसलाई चाहिँ मैले के गरेँ यसरी घुमाइदिएँ यो रडलाई, यसलाई पनि यो यसरी गइरहेछ यसरी घुमाइदिएँ, यसलाई चाहिँ हामीले हुक्स भन्छौँ। Minimum and maximum reinforcement limit as per IS 456, यो कुरा पनि हामीलाई थाहा छ, मिनिमम रेन्फोर्समेन्ट कति राख्ने र म्याक्सिमम रेन्फोर्समेन्ट कति राख्ने, यो सबै कुरा हामीलाई थाहा छ। त्यस पछाडि यसको एडभान्टेजको रूपमा चाहिँ हामीले के के लिन सक्छौँ भने reduced bending moment compare to simply supported beam. Simply सपोर्टेडमा जति बेन्डिङ मोमेन्ट आइरहेको हुन्छ नि, जुन हामीले यो एम म्याक्स भनेर क्यालकुलेट गर्थ्यौँ WU into L effective square by 8 हो, यहाँबाट जति भ्याल्यु आउँछ नि सिम्पली सपोर्टेडको लागि योभन्दा कम भ्याल्यु चाहिँ कन्टिन्युसमा आउँछ। सो हामीले कम मोमेन्टको लागि डिजाइन गर्नु पर्यो। कम मोमेन्टको लागि डिजाइन गर्दा के हुन्छ त डेप्थ पनि कम हुन्छ र रेन्फोर्समेन्ट पनि कम हुन्छ, जसले गर्दा त्यो सेक्सन के भइदिन्छ, इकोनोमिकल भइदिन्छ। So economical section and reinforcement, reinforcement पनि कम लाग्ने भयो। र जुन त्यो मोमेन्ट आइरहेछ त्यो मोमेन्ट एउटा स्प्यानमा लोड आइरहेछ भने त्यसको अर्को स्प्यानले पनि त्यसलाई इफेक्टिभली रेसिस्ट गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ स्ट्रक्चरल पर्फर्मेन्स राम्रो भइदिन्छ। किन? एउटैले मात्रै गर्नु परेन, अब यो सबैजनाले मिलेर काम गरिरहेछन् र हामीलाई थाहा छ मिलेर काम गर्यो भने चाहिँ काम राम्रो हुन्छ। त्यही भएर स्ट्रक्चरल पर्फर्मेन्स के भइदियो यसको? बेटर भइदियो। र अर्को चाहिँ के छ भने इम्प्रुभड क्र्याक कन्ट्रोल। अब इम्प्रुभड क्र्याक कन्ट्रोल चाहिँ कसरी छ भने जस्तै सिम्पली सपोर्टेडमा के हुन्थ्यो, सबै लोड एउटै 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 स्प्यानले रेसिस्ट गरिरहेको थियो। यसले गर्दा के भयो भने तलको जोनमा कम्प्लिट टेन्सन जोन आयो र टेन्साइलमा त विक छ हाम्रो कन्क्रिट, सो त्यहाँ क्र्याक आउने चान्स चाहिँ अलिक बेसी भयो। अब यसमा के हुन्छ भने केही केही टेन्सन त यतातिर माथितिर गयो नि त, सो तल र माथि चाहिँ डिस्ट्रिब्युट भइसकेको छ, जसले गर्दा चाहिँ क्र्याक आउने चान्स कम हुन्छ। सो यति कुरा चाहिँ हामीले हेर्नुपर्छ कन्टिन्युस बिममा। र कन्टिन्युस बिमको यदि इफेक्टिभ स्प्यानको कुरा गर्छौँ भने यो इफेक्टिभ स्प्यान हामीले पहिले हेरिसकेका थियौँ। यो हामीलाई क्लोज 22.2मा दिएको छ इफेक्टिभ स्प्यानको बारेमा है। यो कुरा हामीले पहिले पनि गरिसकेको, त्यही भएर मैले यसलाई फेरि रिपिट गरिनँ। सो यति कुरा चाहिँ हामीले पढ्नुपर्छ कन्टिन्युसको लागि र यसरी चाहिँ हामीले कन्टिन्युसको पनि सकाइहाल्यौँ। अब हामीले स्टार्ट गर्न गइरहेका छौँ design of dog legged and open well staircase है। ल, अबको हाम्रो टपिक छ design of dog legged and open well staircase। Stair केसको बारेमा सायद सबैलाई थाहा छ होला। यो डग लेग्ड भनेको के हो र ओपन वेल भनेको के हो थाहा छ तिमीहरूलाई? यो कस्तो खालको स्टेयर केस हुन्छ? जस्तै हाम्रो घरहरूमा हामीले के गर्छौँ, दुई तिन टाइपको, अब हुन त धेरै टाइपको स्टेयर केस छ, तर हामीले पढ्नुपर्ने भनेको यो dog legged and open well staircase मात्रै हो। ल, पहिला चाहिँ फिगरबाट हेरौँ है एकचोटि। यो फिगरमा हेर, जस्तै दुईटा फ्लाइट मात्रै छ र यो बिचमा चाहिँ त्यस्तो ग्याप छैन, अलिकति मात्रै ग्याप हुन्छ, जुन कि नर्मली हाम्रो घरहरूमा यस्तै स्टेयर केस हामीले बनाइरहेको हुन्छौँ यतातिर। अब एउटा फ्लाइट यसरी गयो, त्यस पछाडि ल्यान्डिङ, त्यस पछाडि अर्को फ्लाइट र यहाँ चाहिँ हामी छतमा पुगिहाल्यौँ। यस्तो छ केही र बिचमा अलिकति मात्रै ग्याप छ। अब यो ग्याप भनेको 150देखि 200 एमएम जति हामीले राखिरहेको हुन्छौँ है। यस्तोलाई चाहिँ के भनिन्छ? डग लेग्ड स्टेयर केस भनिन्छ। सिधै यहाँबाट यसरी माथि गयो, त्यस पछाडि यहाँ ल्यान्डिङ हुन्छ, ल्यान्डिङबाट फेरि घुमेर हामी यसरी माथि गयौँ। सो एउटा स्टोरीमा चाहिँ कतिवटा फ्लाइट छ? यहाँ दुईटा फ्लाइट छ है र बिचमा चाहिँ स्पेसिङ छैन। तर ओपन वेलमा के हुन्छ भने कि त दुईटा फ्लाइट पनि हुनसक्छ कि त दुईटा भन्दा बेसी फ्लाइट पनि हुनसक्छ, मतलब दुईटा हुनसक्छ कि त तिनवटा हुनसक्छ। जस्तै यहाँ हेर्छौ भने एउटा यो यसरी आयो, त्यस पछाडि चाहिँ यहाँ एउटा ल्यान्डिङ दिएको छ, त्यस पछाडि फेरि यसरी घुमेर गयो, फेरि अब यहाँबाट यसरी माथि जान्छ, फेरि यहाँबाट यसरी जान्छ होइन, यसरी घुम्दा घुम्दै घुम्दा घुम्दै चाहिँ माथि पुग्छ त्यो। अब बिचमा हेर्छौ भने एउटा खाल्डो जस्तो स्पेस बनिरहेछ, यो एउटा खाल्डो जस्तो स्पेस बनिरहेछ। यो स्पेसलाई भनिन्छ वेल। यो स्पेसलाई के भनिन्छ? वेल भनिन्छ। त्यही भएर यसको नाम चाहिँ ओपन वेल स्टेयर केस परेको हो र यसको नाम चाहिँ डग लेग्ड स्टेयर केस परेको छ। दुईटामा यति मात्रै डिफ्रेन्स छ। यसमा चाहिँ बिचमा ग्याप हुँदैन, त्यही हल्का 150देखि 200 एमएमको ग्याप हुन्छ, तर यसमा चाहिँ के हुन्छ भने खाल्डो जस्तै हुन्छ बिचमा एउटा पोखरी जस्तै। त्यही भएर यसको नाम चाहिँ के भनिदिएको छ यहाँ? वेल भनेर भनिदिएको छ। यस्तोलाई चाहिँ हामीले ओपन वेल स्टेयर केस भन्छौँ। ल, अब अलिकति चाहिँ यसको इन्ट्रोडक्सन गरौँ, त्यस पछाडि चाहिँ हामीले डिजाइनका कुराहरू गर्छौँ। A staircase is a structural component consisting of a series of steps that provide vertical circulation between different floors of a building. मानौ एउटा फ्लोरबाट अर्को फ्लोरमा जानु पर्यो भने हामीले के गर्छौँ? स्टेयर भएर जान्छौँ, स्टेयर केस भएर हामी जान्छौँ। जस्तै यो यसरी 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 गयौँ, त्यस पछाडि एउटा ल्यान्डिङ भयो, त्यस पछाडि फेरि यसरी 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 गर्दै हामी छतमाथि गइहाल्यौँ होइन। यसलाई के भनिन्छ त? यसलाई यो एउटा कम्प्लिट, जस्तै एउटा राइजर एउटा ट्रेड, यो यति पोर्सनलाई चाहिँ एउटा स्टेप भनिन्छ है। यो भनेको राइजर, यो भनेको ट्रेड, यति पोर्सनलाई के भनिन्छ त? एउटा स्टेप भनिन्छ। फेरि यो भनेको अर्को स्टेप, यो भनेको अर्को स्टेप होइन।
सो यो सबैको जुन कम्बाइन्ड स्ट्रक्चर छ नि, जसले गर्दा के भयो भने एउटा फ्लोरबाट अर्को फ्लोरमा हामी सर्कुलेट गर्न सक्यौँ, मुभ गर्न सक्यौँ, त्यस्तोलाई के भनिन्छ त? स्टेयर केस भनिन्छ। Depending on architectural requirement, the space availability and structural considerations, staircase are classified into different types. धेरैवटा स्टेयर केस हुन्छ, जस्तै एउटा स्ट्रेट भयो, एउटा यस्तो खाले हुन्छ हैन, एउटा यसरी गएर यसरी गएर सिधै यसरी घुमिसकेको हुन्छ है। धेरै टाइपको स्टेयर केसहरू हुन्छन्, तर जेनरली हामीले युज गर्ने भनेको दुई टाइपको चाहिँ हामीले युज गरिरहेको हुन्छ, एउटा डग लेग र अर्को open well staircase. Public बिल्डिङहरूमा, रेसिडेन्सियल बिल्डिङहरूमा खास गरेर यही दुईटाको युज भइरहेको हुन्छ, जुन अघि हामीले फिगर हेऱ्यौँ। अब डग लेग स्टेयर केस भने के छ भने dog leg staircase is a type of staircase in which two straight flights of stair run in opposite directions with a landing between them and no open space well is provided between the flights है। एउटा यसरी जान्छ, अलिकति मात्रै ग्याप हुन्छ, जस्तै यो एउटा फ्लाइट भयो, यहाँबाट चाहिँ हामी माथितिर गयौँ हैन, यसरी माथि गयौँ, त्यस पछाडि चाहिँ यहाँ ल्यान्डिङ प्रोभाइड गरिएको हुन्छ, यहाँ ल्यान्डिङ प्रोभाइड गरिएको हुन्छ रेस्टको लागि। यो ल्यान्डिङ भएर फेरि हामी के गर्छौँ, त्यसरी माथितिर छतमा जान्छौँ र एउटा फ्लाइट यो भयो। बिचमा अलिकति मात्रै ग्याप हुन्छ, अलिकति मात्रै ग्याप दिएको हुन्छ, यसमा चाहिँ खाल्डो हुँदैन, वेल हुँदैन, धेरै ठुलो हुँदैन है। अनि यसको नाम के छ त? डगलेग स्टेयर केस छ। अब यसको फिचर्सहरू के के छन् भने consist of two flights per storey, हरेक स्टोरीमा दुईटा फ्लाइट हुन्छ, एउटा फ्लाइट अनि दुईटा फ्लाइट, यो भनेको दुईटा फ्लाइट भयो। Flights are arranged at 180 degree to each other. 180 degree भनेको यहाँ हेर त, यहाँ यसरी गएर अनि ठ्याक्कै यसरी घुमेको छ नि त, यो भनेको त 180 डिग्री भयो। सो एकअर्काको 180 डिग्रीमा हुन्छ। A landing connects the two flights, यो ल्यान्डिङले के गरेको छ भने यो दुईटै फ्लाइटलाई कनेक्ट गरेको छ। No central well or opening is provided, यो बिचमा चाहिँ कुनै पनि टाइपको खाल्डो अथवा स्पेसहरू हुँदैन। रिक्वायर्स लेस हरिजेन्टल स्पेस, यसले चाहिँ हरिजेन्टल स्पेस हल्का कम खायो। यो जुन स्पेस छ नि यो स्पेस चाहिँ हल्का कम खान्छ, किन यहाँ बिचमा त हामीले स्पेस दिएका छैनौँ। र यो युज कहाँ गरिन्छ भने dog leg staircases are widely used in residential buildings, schools and offices where space economy is important. जहाँ स्पेस हल्का कम हुन्छ त्यो ठाउँमा चाहिँ हामीले के गर्छौँ, डग लेग स्टेयर केसहरू युज गर्छौँ। तर धेरै स्पेस भएको ठाउँमा जहाँ क्राउड पनि बेसी हुन्छ त्यो ठाउँमा चाहिँ हामीले ओपन वेल स्टेयर केसहरू युज गर्छौँ। र ओपन वेल स्टेयर केसमा के छ भने कि त दुईटा फ्लाइट हुन सक्छ कि त दुईटा भन्दा बेसी फ्लाइट हुन सक्छ, र यसरी अरेन्ज गरेको हुन्छ कि बिचमा एउटा वेल होस्। जस्तै यदि दुईटा फ्लाइटको मात्रै छ भने मानौ यो भनेको एउटा फ्लाइट भयो, यो भनेको एउटा फ्लाइट भयो, बिचमा हामीले के गर्यौँ भने एउटा ठुलो ल्यान्डिङ प्रोभाइड गरिदियौँ, त्यस पछाडि यो भनेको अर्को फ्लाइट भयो, यो हामी छतमा पुगिहाल्यौँ। अब फेरि के हुन्छ भने यसरी नै अब यहाँ एउटा ल्यान्डिङ हुन्छ, अथवा यो त छतमा छौँ हामी, यहाँबाट फेरि अब अर्को फ्लाइट जान्छ, फेरि ल्यान्डिङ हुन्छ, फेरि अर्को फ्लाइट जान्छ। सो बिचमा हेरिरहेछौँ भने एउटा ठुलो स्पेस बनिदिन्छ जसलाई हामीले वेल भन्छौँ। र यस्तो खाले स्टेयर केसलाई के भनिन्छ, ओपन वेल स्टेयर केस भनिन्छ। र यसको की फिचर्स हेर्छौँ भने it has a central opening or well between flights. Flights may be arranged parallel, perpendicular or in other layouts. अब फ्लाइट्सहरू जस्तै यहाँ हेर, यो अहिले भनेको प्यारलेल छ, अब यसलाई चाहिँ यसरी पनि बनाउन सकिन्छ एउटा, त्यस पछाडि यहाँ हामीले अर्को फ्लाइट हल्का यहाँ ल्यान्डिङ दिन्छौँ, त्यस पछाडि यहाँ अर्को फ्लाइट, यो के भन्छ अर्को फ्लाइट भयो, त्यस पछाडि फेरि यहाँ ल्यान्डिङ हामीले प्रोभाइड गर्छौँ, फेरि अर्को भयो हैन, यो प्यारलेल भयो, यो पर्पेन्डिकुलर भयो। सो जसरी पनि बनाउन सकिन्छ, बिचमा खालि के हुनु पर्यो, स्पेस हुनु पर्यो। Provides better lighting and ventilation, space धेरै भएर लाइटनिङ पनि बेसी हुन्छ र भेन्टिलेसन पनि बेसी हुन्छ। It occupies more space compare to dogleg staircase. Dogleg staircase भन्दा चाहिँ ओपन वेल स्टेयर केसले के गर्छ, बेसी स्पेस कभर गर्छ, आर्किटेक्चरली मोर अट्र्याक्टिभ। र यो डग लेग्ड भन्दा यो ओपन वेल चाहिँ हेर्दा अलि राम्रो देखिन्छ। र यो युज गर्ने भनेको जेनरली पब्लिक बिल्डिङहरूमा, कमर्सियल कम्प्लेक्सेसमा, होटल्स, हस्पिटल्स, जहाँ क्राउड बेसी हुन्छ, जहाँ हामीलाई कम्फर्ट चाहिन्छ, जहाँ भेन्टिलेसन र लाइटिङ इम्पोर्टेन्ट छ, जहाँ त्यसको एपेरेन्स मतलब त्यसको एस्थेटिक इम्पोर्टेन्ट छ, त्यो सबै ठाउँमा चाहिँ हामीले के गर्छौँ भने open well stair case provide गर्छौँ। अब स्टेयर केसमा युज हुने केही केही टर्मिनोलोजिजहरू हुन्छन्, त्यो टर्मिनोलोजी पनि हामीलाई थाहा हुनु पर्यो। लाइक अब न्युमेरिकल दियो भने त्यसमा अब केही केही कुरा हामीलाई दिएको हुन्छ, त्यो सबै कुरा हामीलाई थाहा हुनुपर्छ। जस्तै स्टेयर भनेको त सेट अफ स्टेप्स है। यो किन प्रोभाइड गरिन्छ यो सेट अफ स्टेप्स? एक फ्लोरबाट अर्को फ्लोरमा एक्सेस हुनलाई। त्यसरी नै स्टेप स्टेप भनेको के छ भने जस्तै यो छ हाम्रो वेस्ट स्ल्याब, मानौ यो छ हाम्रो वेस्ट स्ल्याब र यसमा हामीले के गरिरहेछौँ भने सिँढी बनाइरहेछौँ। सिँढी बनाउँदा चाहिँ यसरी यसरी गयौँ हामी, यहाँ चाहिँ तल केही ल्यान्डिङको पोर्सन होला, त्यस पछाडि यसरी गयो, यसरी गयो, यसरी गयो, यसरी गयो हैन, यसरी गयो। यो सबै के भयो त? जस्तै यो एउटा, यो एउटा, यो दुइटैको कम्बिनेसनलाई हामीले के भन्छौँ त? एउटा स्टेप भन्छौँ। अब यहाँ हेर, यो जुन पोर्सन छ जहाँ हामीले खुट्टा टेक्छौँ, यो पोर्सन जहाँ हामीले खुट्टा टेक्छौँ नि त्यसलाई भनिन्छ ट्रेड। र यो जुन पोर्सन छ जुन कि एउटा ट्रेडबाट अर्को ट्रेडसम्मको यो कनेक्ट गरिरहेछ नि, एउटा ट्रेडलाई अर्को ट्रेडसँग कनेक्ट गरिरहेछ, यसलाई हामीले भन्छौँ राइजर है, यसलाई भनिन्छ राइजर, यसलाई भनिन्छ ट्रेड। अब कतै कतै तिमीहरूले के हेर्छौ भने यो राइजर सरी यो ट्रेडमा चाहिँ हल्का यसरी बाहिर निकालिदिएको हुन्छ, यो अलिअलि मात्रै बाहिर निकालेको हुन्छ, धेरै होइन, अलिकति यसरी बाहिर निकालिदिएको हुन्छ। यो बाहिर निक्लेको जुन पोर्सन छ नि यसलाई भनिन्छ नोजिङ है। यो बाहिर निस्केको पोर्सनलाई के भनिन्छ त? नोजिङ भनिन्छ। त्यसरी नै यहाँ हामीले हेऱ्यौँ, tread is the horizontal top surface of a step on which the foot is placed while climbing or descending. माथि चढ्दा अथवा तल झर्दा जहाँ हामीले खुट्टा राख्छौँ त्यो पोर्सनलाई के भनिन्छ? ट्रेड भनिन्छ। Riser is the vertical portion of a step that connects two successive treads. एउटा ट्रेड र अर्को ट्रेडलाई जोड्ने यो जुन भर्टिकल डिस्ट्यान्स छ नि यसरी, यसलाई के भनिन्छ त? राइजर भनिन्छ यो भर्टिकल पोर्सनलाई। त्यसरी नै राइज भनेको यो हाइट, यो हाइट कति छ त त्यो हाइटलाई भनिन्छ राइज। त्यस पछाडि going, going is the horizontal distance between the faces of two consecutive risers। जस्तै यस्तो छ हेर त, यो यस्तो छ हाम्रो सिँढी। अब यो सिँढीमा एउटा राइजर यहाँ छ, अर्को राइजर यहाँ छ, यो दुईटा बिचको जुन हरिजेन्टल डिस्ट्यान्स छ नि यसलाई भनिन्छ गोइङ। जस्तै एउटा राइजर यहाँ छ, अर्को राइजर यहाँ छ, यो दुईटा बिचको हरिजेन्टल डिस्ट्यान्स यसलाई भनिन्छ गोइङ। त्यस पछाडि छ हाम्रो फ्लाइट। यो फ्लाइट भनेको एउटा कम्प्लिट, जस्तै यो यसरी छ, त्यस पछाडि यहाँ ल्यान्डिङ छ, त्यस पछाडि फेरि के भइरहेछ भने यसरी हामी अब माथि गइरहेछौँ है, यसरी अब माथि गइरहेछौँ। सो यहाँ यो टोटल जुन छ हाम्रो, यो टोटल यसलाई भनिन्छ फ्लाइट। यो भनेको एउटा फ्लाइट भयो जुन कि आधीसम्म जान्छ। त्यस पछाडि फेरि हाम्रो अर्को फ्लाइट जान्छ, यो पनि हाम्रो के छ? फ्लाइट नै छ। सो यो डगलेग स्टेयर केसमा कतिवटा जम्मा फ्लाइट हुन्छ हामीसँग? दुईटा फ्लाइट हुन्छ एउटा स्टोरीमा। त्यस पछाडि ल्यान्डिङ, ल्यान्डिङ भनेको जसरी हामी यसरी गयौँ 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 होइन गयौँ, लास्टमा गएर चाहिँ हल्का यहाँ स्पेस दिएको हुन्छ हामीलाई एउटा स्ल्याब बनाएर। त्यस पछाडि फेरि के हुन्छ भने यसरी माथितिर जान्छ, यो स्पेसलाई नै के भनिन्छ? ल्यान्डिङ भनिन्छ। र यो जुन स्ल्याब छ यो स्ल्याबलाई भनिन्छ ल्यान्डिङ स्ल्याब, ल्यान्डिङ स्ल्याब। यो स्ल्याब पनि हामीले डिजाइन गर्नुपर्ने हुन्छ पछि। त्यस पछाडि छ width of stair. Width of stair भनेको कस्तो होला त? जस्तै यो छ हाम्रो स्टेयर केस है, यसरी छ हाम्रो स्टेयर केस। अब यो स्टेयर केस त यस्तो होला नि त, यो यसरी यतातिर होला, ल यहाँ एउटा हाम्रो सिँढीको फर्ममा बन्यो। अब यो सिँढीको फर्ममा हेर्छौँ भने यहाँदेखि यहाँसम्मको यो जुन डिस्टेन्स छ हाम्रो, यसलाई चाहिँ हामीले स्टेयरको विड्थ भन्छौँ, यसलाई हामीले स्टेयरको विड्थ भन्छौँ। यो चाहिँ के गरिन्छ भने लगभग 1.3 मिटरदेखि 1.5 मिटरसम्म राख्ने गरिन्छ। लगभग कमसेकम हामीले 3 फिट 3.5 फिट राखिरहेको हुन्छौँ हाम्रो घरतिर है। र यो जुन यसरी माथि उठेको पोर्सन हो, मैले यसलाई के गरेँ भने ग्रिनले देखाइदिएँ यसरी। ल यो जुन माथि उठेको पोर्सन जुन यो हामीले देखिरहेछौँ यसलाई भनिन्छ राइजर। चढ्ने बेला जहाँ हामीले खुट्टा हाल्छौँ है, यहाँ जहाँ हामीले यो खुट्टा हाल्यौँ नि यो पोर्सन, यसलाई भनिन्छ ट्रेड। यसलाई के भनिन्छ? ट्रेड भनिन्छ। अब यो राइजरदेखि लिएर यो राइजरसम्म यो जुन हरिजेन्टल डिस्टेन्स छ यसलाई भनिन्छ गोइङ। र तल के हुन्छ भने यो एउटा स्ल्याब हुन्छ यसरी, यो सबैलाई यसरी जोडिदिएँ मैले र एउटा स्ल्याब यसरी बनाइदिएँ तल। यो स्ल्याब पनि पुरै भित्रसम्म गएको हुन्छ है, यहाँसम्म गएको हुन्छ, पुरै भित्रसम्म गएको हुन्छ। यो स्ल्याबलाई भनिन्छ वेस्ट स्ल्याब, वेस्ट स्ल्याब भनिन्छ। र त्यस पछाडि अझै माथि आउँछौँ भने यहाँ एउटा ल्यान्डिङ प्रोभाइड गरेको हुन्छ, यहाँ पनि एउटा स्ल्याब दिएको हुन्छ, यो कम्प्लिट यसरी एउटा स्ल्याब दिएको हुन्छ, यसलाई भनिन्छ ल्यान्डिङ। यो भनेको ल्यान्डिङ र यो स्ल्याबलाई चाहिँ ल्यान्डिङ स्ल्याब भनिन्छ है। यो भयो नर्मल कुरा। अब जस्तै ल्यान्डिङ यो सबै हामीले हेरिसक्यौँ। वेस्ट भनेको waist is the minimum thickness of the stair slab measured perpendicular to the slope of the staircase. So यो जुन स्ल्याब हामीले देखिरहेको छौँ, यो स्ल्याबलाई भनिन्छ वेस्ट स्ल्याब। त्यस पछाडि नोजिङ, नोजिङको बारेमा मैले भनेको थिएँ। नोजिङ भनेको के छ भने जस्तै यो जुन हाम्रो स्टेयर केस छ नि, यो स्टेयर केसको ट्रेड हल्का यसरी अगाडिसम्म निस्केको हुन्छ राइजरभन्दा, यसलाई चाहिँ हामीले यसरी जोड दिन्छौँ, यो यसरी चाहिँ हल्का बाहिरसम्म निस्केको हुन्छ। सो यो जुन बाहिर निस्केको पार्ट छ नि त्यसलाई के भनिन्छ, नोजिङ भनिन्छ। यो हरेकमा चाहिँ यसरी निस्केको हुन्छ बाहिरतिर, यो हरेकमा चाहिँ अलिअलि यसरी बाहिरतिर निस्केको हुन्छ, त्यसलाई चाहिँ हामीले नोजिङ भन्छौँ। त्यस पछाडि stringer, stringer is the inclined structural member along the side of a staircase that supports the step. अब यहाँ तल के हुन्छ भने यसरी बिम प्रोभाइड गरिदिएको हुन्छ, एउटा यसरी एउटा बिम प्रोभाइड गरिदिएको हुन्छ, उतातिर पनि तल एउटा बिम प्रोभाइड गरिदिएको हुन्छ, त्यसलाई हामीले स्ट्रिङ्गर भन्छौँ। त्यस पछाडि ह्यान्डरेल, ह्यान्डरेल भनेको अब यसैमा के गरिन्छ हामीलाई थाहा छ नि, यहाँ यसरी पोस्टहरू दियो, त्यस पछाडि यसलाई चाहिँ यसरी कनेक्ट गरिदियो यहाँसम्म ल्याएर, होइन हो, यहाँसम्म ल्याएर यसलाई चाहिँ यसरी कनेक्ट गरिदिएको छ, यसलाई चाहिँ हामीले ह्यान्डरेल भन्छौँ। यो जुन यहाँ देखाइएको छ यसलाई भनिन्छ ह्यान्डरेल। र यो जुन पोस्टहरू देखिरहेछौँ हामीले, यो भर्टिकल पोस्टहरू बिचबिचमा, त्यसलाई भनिन्छ ब्यालस्टर। त्यो जुन भर्टिकल पोस्ट देखिरहेछौँ त्यसलाई भनिन्छ ब्यालस्टर। र सबभन्दा पहिले एउटा अर्कै खालेको हामीले हेर्छौँ, जस्तै यस्तो हुन्छ र माथि चाहिँ यसरी हात राख्ने जस्तो बनाइएको हुन्छ, यहाँबाट चाहिँ रड यसरी माथि गएको हुन्छ यो ह्यान्डरेल। र हरेक स्टेपमा चाहिँ एउटा सानो सानो पोस्टहरू चाहिँ यसरी बनाइएको हुन्छ, यसरी यसरी बनाइएको हुन्छ हरेक स्टेपमा। सो यो जुन पोस्ट हामीले देखिरहेछौँ यो मेन पोस्ट, यसलाई भनिन्छ नेवेल पोस्ट। यो भनेको नेवेल पोस्ट भयो, यो भनेको ब्यालस्टर भयो, र यो जुन छ यसलाई भनिन्छ ह्यान्डरेल। यो भनेको के छ, ह्यान्डरेल छ। यहाँ हेर त, ह्यान्डरेल भनेको handrail is a protective railing provided along the open side of the staircase to ensure safety and support. Baluster is a vertical member that supports the handrail. यो सबै ह्यान्डरेललाई सपोर्ट गर्ने जुन भर्टिकल मेम्बर छ त्यसलाई हामीले ब्यालस्टर भन्छौँ। र newel post is a vertical post placed at the start, end or turning point. जस्तै एउटा यो भयो, अर्को चाहिँ अब यो ल्यान्डिङनिर पुग्ने बेला है, यो ल्यान्डिङनिर पुग्ने बेला यहाँ चाहिँ अर्को एउटा यसरी प्रोभाइड गरिएको हुन्छ, त्यस पछाडि फेरि अर्को फ्लाइटमा यसरी प्रोभाइड गरिएको होला, त्यसरी फेरि माथिसम्म आउँछ, फेरि यहाँ प्रोभाइड गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले नेवेल पोस्ट भन्छौँ। त्यस पछाडि हेडरुम, हेडरुम भनेको जस्तै कोही मान्छे यसरी चढिरहेछ, ठ्याक्कै एउटा कोही मान्छे छ, यो मान्छे चाहिँ यसरी माथि चढिरहेछ। अब यसको टाउको भन्दा माथि जुन स्ट्रक्चर होला नि त कुनै न कुनै, अब यो मान्छेको टाउको भन्दा माथि कुनै न कुनै स्ट्रक्चर त होला। मानौ यो मान्छे अब यहाँ पुगिसक्यो, यहाँ पुगिसक्यो भने माथितिर केही छ त होला नि, हो त्यो जुन डिस्ट्यान्स छ यो मेम्बरदेखि लिएर यसको यो टाउकोसम्म, यसलाई चाहिँ हेडरुम भनिन्छ। यसलाई चाहिँ के भनिन्छ, हेडरुम भनिन्छ। त्यसरी नै पिच, पिच भनेको एङ्गल अफ इन्क्लिनेसन। जस्तै यहाँ हेर त, यो यसरी लाइन गइरहेछ, यो हरिजेन्टलसँग यसले कति डिग्रीको एङ्गल बनाएको छ, यसलाई चाहिँ हामीले पिच भन्छौँ। यो पिच भनेको 25 देखि 40%, त्योभन्दा बेसी नराख्ने, त्योभन्दा बेसी राख्यो भने धेरै इन्क्लाइन्ड हुन जान्छ र त्यसले चाहिँ माथि चढ्न गाह्रो बनाइदेला। त्यस पछाडि पिच लाइन भनेको त्यही हो इमेजिनरी लाइन। जस्तै यस्तो छ। अब यो सबै नोजिङलाई यदि हामीले यसरी कनेक्ट गरिदियौँ भने, यो भनेको त एउटा इमेजिनरी लाइन छ, सबै नोजिङलाई एउटा इमेजिनरी लाइनले कनेक्ट गरिदियो भने यो लाइनलाई भनिन्छ पिच लाइन है। यो लाइनलाई के भन्यो, पिच लाइन भन्यो। त्यस पछाडि वेल, वेल भनेको हामीलाई थाहा छ, अघि हामीले यो फिगरमा हेरेका थियौँ नि, वेल भनेको यो जुन बिचको ग्याप छ यसलाई चाहिँ वेल भनिन्छ। त्यस पछाडि के छ भने सोफिट छ। सोफिट भनेको यो पार्ट, यो जुन तलको पार्ट देखिरहेको छौँ हामीले, यो तलको पार्टलाई चाहिँ सोफिट भनिन्छ। यो स्ल्याबको सबभन्दा तलको पोर्सनलाई सोफिट भन्यो। त्यस पछाडि वाइन्डर्स। वाइन्डर्स भनेको अब कस्तो हुन्छ भने जस्तै कुनै कुनै स्टेपहरू तिमीले हेर्छौ भने यो पुरै यस्तो खाले हुँदैन, कुनै कुनै स्टेप पुरै यस्तो हुँदैन, कुनै स्टेप चाहिँ यस्तो पनि हुन्छ। जस्तै यो छ, यो यस्तो खाले गयो, फेरि यहाँबाट यो यस्तो खाले गयो, यो यस्तो खाले गयो। टर्निङ लिने बेला चाहिँ यसरी गइरहेको हुन्छ नि त, यतातिर चाहिँ कम विड्थ भएको, यतातिर यसरी बेसी विड्थ भएको, यस्तोलाई चाहिँ वाइन्डर भन्छौँ हामीले। यो ट्रायङ्गुलर स्टेप्स भनिरहेको छ। ट्रायङ्गुलर भनेको चाहिँ यहीँबाट यदि निस्किएको छ भने है, यहीँबाट यसरी निस्किएको छ भने यहाँ हेर, एउटा यो यसरी गयो, यो यसरी गयो, यो यसरी गयो, यो यसरी गयो, यो सबै स्टेप्स नै छन्। यो चाहिँ घुमाइरहेछ क्या यसरी। हामी यहाँबाट चाहिँ माथितिर गइरहेछौँ र त्यस पछाडि फेरि एउटा अर्को फ्लाइट सुरु हुन्छ। यहाँसम्म चाहिँ एउटा फ्लाइट थियो, त्यस पछाडि चाहिँ हल्का टर्निङ लियो, त्यस पछाडि अर्को फ्लाइट सुरु भयो। सो टर्निङ लिने बेला चाहिँ यस्तो यस्तो खालको तिमीहरूले सिँढी हेरेको छौ होला स्टेपहरू, यस्तोलाई चाहिँ वाइन्डर्स भनिन्छ। त्यस पछाडि डग लेग। डग लेग भनेको के हो भने सिधै यसरी गयो र 90 डिग्री सिधै चेन्ज भइ, सरी 180 डिग्री सिधै चेन्ज भइदियो भने त्यस्तोलाई के भनिन्छ? डग लेग भनिन्छ। सिधै 180 degree change in direction. अब त्यही कुरा जति हामीले पढ्यौँ सबै कुरा यहीँ दिएको छ हामीलाई। Step, riser, tread, waist, nosing, going, rise, landing, handrail, baluster, newel post, scotia. Scotia भनेको यहाँ हेर, यो जुन पोर्सन निस्केको छ यो भनेको नोजिङ भयो, यसरी बाहिर निस्केको हैन, र यसमा चाहिँ यसरी केही बनाइदिएको हुन्छ यहाँ तल यसको सपोर्टको लागि, त्यसलाई हामीले स्कोटिया भन्छौँ। गोइङ भनेको एउटा राइजरदेखि लिएर अर्को राइजरसम्म, यसलाई चाहिँ गोइङ भनिन्छ। त्यसरी एउटा ट्रेडदेखि अर्को ट्रेडसम्मको यो जुन भर्टिकल डिस्टेन्स छ यसलाई राइज भनिन्छ र यो मेम्बरलाई चाहिँ राइजर भनिन्छ र यो मेम्बरलाई चाहिँ ट्रेड भनिन्छ। यो सबै कुरा हामीलाई थाहा छ। अब यस पछाडि चाहिँ आउँछ हाम्रो प्रोपोर्सनिङ अफ स्टेयरकेस, जुन कि डिजाइनको लागि धेरै इम्पोर्टेन्ट छ। यो प्रोपोर्सनिङ अफ स्टेयरकेस, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। राइजर कति राख्ने, ट्रेड कति राख्ने, त्यो सब कुरा हामीले बुझ्नु पर्यो। अब यसमा केही केही थम रुल्स छन्, केही केही कोडले दिएको पनि भ्याल्युहरू छन्। जस्तै मैले कोडको भ्याल्यु देखाउन चाहे एकचोटि एनबिसीको, एनबिसी 206, एनबिसी 206मा चाहिँ हामीलाई यो जेनरल स्टेयरकेस रिक्वायरमेन्ट भनेर दिएको छ, कति कति के के राख्ने भनेर है। जस्तै स्टेयरकेस डिटेल्समा मिनिमम ट्रेड कति राख्ने त, ट्रेडको जुन विड्थ छ त्यो विड्थ कति राख्ने, त्यो भन्न के खोजेको हो भने जस्तै यो जुन ट्रेड छ नि जहाँ हामीले खुट्टा राख्छौँ यहाँदेखि यहाँसम्म, यो जुन हामीले खुट्टा राख्छौँ यो लेन्थ कति राख्ने त, यो लेन्थ कति राख्ने। जस्तै रेसिडेन्सियल बिल्डिङ छ भने रेसिडेन्सियल बिल्डिङमा कम राख्छौँ, पब्लिक बिल्डिङ छ भने पब्लिक बिल्डिङमा बेसी राख्छौँ, किन त्यहाँ क्राउड भइरहेको हुन्छ नि त। त्यसरी नै यो राइजर कति राख्ने त, यो राइजको डिस्टेन्स कति राख्ने, हामीले यो राइजको डिस्टेन्स चाहिँ रेसिडेन्सियल बिल्डिङमा अलि बेसी राख्छौँ, पब्लिक बिल्डिङमा चाहिँ अलिक कम राख्छौँ, किन त्यहाँ मान्छेहरू हतार हतारमा गइरहेको हुन्छन्, हतार हतारमा चढिरहेको हुन्छन्, धेरै मान्छे चढिरहेको हुन्छन्। सो यो धेरै माथि तिमीले बनाइदियो भने जस्तै एउटा स्टेप अर्को स्टेप चढ्न त यहाँ खुट्टा धेरै उठाउनु पर्छ नि त हैन, यस्तो केसमा त्यहाँ एक्सिडेन्ट हुने चान्स अलि बेसी हुन्छ। घरमा त अब हामी थोरै मान्छे बस्छौँ, त्यहाँ हामीले बिस्तारै बिस्तारै चढ्दा पनि भयो, त्यही भएर यो अलि बेसी राख्दा पनि हुन्छ, तर पब्लिक बिल्डिङमा चाहिँ अलिक कम राख्नु पर्यो। र ठ्याक्कै त्यसको उल्टा चाहिँ यसमा हुन्छ, यो ट्रेडमा हुन्छ। ट्रेडमा चाहिँ हामीले हाम्रो घरमा रेसिडेन्सियलमा चाहिँ थोरै कम राख्दा पनि भयो, तर पब्लिक बिल्डिङमा यो चाहिँ अलि बेसी राख्नुपर्छ। अब कम राख्ने बेसी राख्ने, तर राख्ने चाहिँ कति, यहाँ हेर ट्रेडको कुरा गर्छौँ भने रेसिडेन्सेसमा कतिसम्म राख्छौँ हामीले 250 एमएम, मतलब 10 इन्ची जति राख्छौँ है। ट्रेडको कति राख्ने रेसिडेन्सियलमा 250 र 10 इन्ची, यो भनेको मिनिमम। अब योभन्दा बेसी तिमीले 11 12 पनि राख्न सक्छौ यदि धेरै स्पेस छ भने। तर अरू अरू बिल्डिङमा के हुन्छ भने मिनिमम हामीले 279 एमएम राख्नै पर्यो, भनेको 11 इन्ची कमसेकम हामीले राख्नै पर्छ अर्को पब्लिक बिल्डिङहरूमा, हल्का बढाएर राख्ने। अब ठ्याक्कै यसको उल्टा भइदिन्छ राइजरको लागि है, ठ्याक्कै यसको उल्टा के भइदिन्छ अब राइजरको लागि। सो म्याक्सिमम राइजर रेसिडेन्समा कति 190 एमएम, योभन्दा बेसी नराख्ने, 7.4 इन्च दिएको छ नि, योभन्दा बेसी नराख्ने।
हामीले 150 पनि राख्न मिल्छ, 140 राख्न मिल्छ, 120 पनि राख्न, 100 पनि राख्न मिल्छ, हैन? तर 190 भन्दा बेसी नजाने कुन बिल्डिङमा? रेसिडेन्सियलमा। तर अर्को पब्लिक बिल्डिङहरूमा चाहिँ के हुन्छ भने यो म्याक्सिमम भ्याल्यु 175 mm भनेको 6.9 इन्च, योभन्दा बेसी राख्नु हुँदैन। एउटा फ्लाइटमा म्याक्सिमम नम्बर अफ राइजर कतिवटा राख्ने त? 15वटा राख्ने है। एउटा फ्लाइटमा म्याक्सिमम नम्बर अफ राइजर कतिवटा राखिन्छ? 15वटा राखिन्छ। र जुन हेडरुम मैले भनेको थिएँ नि, आफ्नो टाउको भन्दा माथि कति डिस्ट्यान्स छ, त्यो हेडरुम भनेको मिनिमम कति हुनु पर्यो? 2 मिटर हुनु पर्यो, 6 फिट 6 इन्च। मतलब मान्छेको अब हाइट कति होला त? यदि एभरेज हाइट हेर्छौ भने 5'7", 5'8", 6, त्योभन्दा माथि त अब कोही कोही मात्रै हुन्छ नि त यसरी। सो अब मेजोरिटी हेर्छौ भने 5'7", 5'8", 5'9 यस्तो हुन्छ हाइट है। सो कमसे कम चाहिँ कति हुनु पर्यो? 6 फिट 6 इन्च हुनु पर्यो, योभन्दा कम हुनु भएन। त्यो चाहिँ हाम्रो एनबिसी 206 ले भनेको छ। त्यसरी नै height of the handrail from center of the tread। अब जे समातेर हामी माथि चढ्छौँ नि, ह्यान्डरेल समातेर, त्यो ह्यान्डरेलको हाइट कति राख्ने हो भने चाहिँ ट्रेडको सेन्टरबाट 900 mm भनेको 3 फिट जति हामीले राख्छौँ। सो यो सब केही केही भ्याल्यु छन् जुन हामीले डिजाइनमा युज गर्छौँ। अब यही सब क्राइटेरियाभित्र रहेर चाहिँ हामीले युज गर्ने हो। यही कुरा यहाँ देखाइएको छ, हेर त। यो भनेको मिनिमम ट्रेड कति राख्ने, म्याक्सिमम राइजर कति राख्ने, त्यस पछाडि यो जुन हामीले ह्यान्डरेल देखिरहेछौँ यसको हाइट कति राख्ने, यो जुन हेडरुम छ यो हेडरुमको हाइट कति राख्ने है। यो सबै कुरा चाहिँ यहाँ भ्याल्युहरू दिएको छ। यही भ्याल्युलाई फलो गरेर हामीले डिजाइन गर्छौँ यसको। र यहाँ प्रोपोर्सनिङ अफ स्टेयरकेस दिइरहेछ। यो प्रोपोर्सनिङ अफ स्टेयरकेसको मतलब के हो भने अब केही केही थम रुल, जस्तै छिटो छिटो हामीलाई डिजाइन गर्नु पर्यो कति कति राख्ने भन्ने कुरा। अब केही केही थम रुल दिएको छ, जस्तै फर्स्ट नम्बरमा हेर्छौ भने तिमीलाई के भनेको छ, 2 into riser plus tread should be equal to 600 to 640 यसरी भनेको छ। मानौ मैले राइजरको भ्याल्यु 150 राखेँ है, राइजरको भ्याल्यु मैले 150 राखेँ। राइजर 150 राख्दा चाहिँ यो ट्रेड कति हुनु पर्यो? यसको लागि मैले के गर्छु भने यो इक्वेसन युज गर्छु। 2 इन्टु राइजर कति छ 150 प्लस ट्रेड मलाई थाहा छैन अहिले, should be equal to 600 देखि 640 सम्म राख्न मिल्छ। मानौ मैले 620 गरिदिएँ यसलाई, देयरफोर टी बराबर कति हुने भयो 620 माइनस 150 इन्टु 2 गर्यो भने 300। सो यो भनेको चाहिँ 320। सो ट्रेड मैले कति राख्नुपर्छ 320 राख्नुपर्छ। कति बेला, जति बेला राइजरलाई मैले 150 राखेको छु। यो भनेको कमन रुल छ। अब 320 नै राख्नुपर्छ भन्ने छैन, मैले 300 पनि राख्न पाइन्छ। किन, यहाँ त 600 पनि दिएको छ नि त। सो मैले यदि 2 इन्टु 150 प्लस टी बराबर 600 गरेँ भने यहाँ टीको भ्याल्यु कति आउला हेर त, 600 माइनस 300 भने कति आयो 300 आयो है। सो यो जस्तो एउटा थम्ब रुल छ, त्यस्तो केही छैन कि यही राख्नुपर्छ भनेर, तर डिसाइड गर्दा चाहिँ हामीले यसरी डिसाइड गर्न सक्छौँ। अर्को कुरा एउटा के दिएको छ भने राइजर इन्टु ट्रेड बराबर 40,000 टु 42,000। जस्तै यहाँ हेर, यो भनेको 300 राखेँ मैले हैन, यो भनेको कति राखेँ 300, अर्को कति छ यो मेरो 150 छ। अब यो 150 भनेको राइजर इन्टु ट्रेड, ट्रेड भनेको कति छ 300 छ। अब यो दुईटालाई मल्टिप्लाई गर्दा कति आउँछ 15 3 जा 45 अनि 1 2 3, हेर त 45,000 आइदियो। अब यसले कति कति भनेको छ 40,000 देखि 42,000 सम्म चाहिँ हुनु पर्यो भनेर। अब यो भनेको त एउटा थम्ब रुल मात्रै हो नि त, यही त छैन पुरै, अब कम्प्लिट यही रुलमा बसेर त काम गर्नु छैन हामीलाई। सो यसैको वरिपरिमा हामीले भ्यालु लिने हो। जस्तै 150 र 300 यो राख्न त पाइन्छ। अब यो दुईटालाई मल्टिप्लाई गर्दा कति आयो यति आयो। कि त मैले यो रुल युज गर्दा हुन्थ्यो कि त मैले यो रुल युज गर्दा हुन्थ्यो। जस्तै अब यो रुलबाट गएको भए सुरुमै राइजर कति छ मेरो 150 into tread T is equal to मानौ 40,000 नै लिए भने, 40,000 नै लिए भने टी बराबर हेर त 40,000 डिभाइडेड बाई 150, यो कति आउँछ होला 40,000 डिभाइडेड बाई 150 गरेर त कति आउँछ 40,000 डिभाइडेड बाई 150।
ल, यो गर्छु भने तिम्रो 266.67 जति आउँछ। यसलाई मैले के गरेँ भने बढाएर 280तिर गरिदिएँ। सो 280 लिँदा पनि भयो, यसले चाहिँ केही फरक पर्दैन। अर्को कुरा के दिएको छ भने थम रुलमा हामीलाई width of private staircase is about 900 mm and that of public staircase is kept about 1800 mm to 2400 mm। यदि हाम्रो आफ्नो घर बसाइको लागि यदि बनाइरहेछौँ भने त्यो स्टेयरकेसको विड्थ 900 mm पनि राख्दा भयो। जस्तै मैले अघि नै भनेको थिएँ, विड्थ भनेको के छ भने जस्तै यो हाम्रो स्टेयरकेस छ भने यो यसरी यसरी यो विड्थ भनेको के छ भने यो विड्थ कति राख्ने। यदि हामीले आफ्नो घरको लागि बनाइरहेछौँ, प्राइभेट बिल्डिङको लागि अथवा प्राइभेट हाउसको लागि बनाइरहेछौँ भने यसलाई कति राख्दा भयो, 900 mm राख्दा भयो, हैन। यदि हामीले अब अर्को मानौँ न कुनै पब्लिक बिल्डिङको लागि बनाइरहेछौँ भने चाहिँ हामीले कति राख्दा हुन्छ, त्यसलाई 1800 देखि लिएर 2400 mm सम्म राख्दा भयो है। यो कम्प्लिट अब स्टेयरकेसको कम्प्लिट विड्थ भनेको। त्यसरी clear height between a flight and the other vertically above it should not be less than 2.1 meter। अब यो 2.1 मिटर लिने कि कोड अनुसार लिने है, कोडले कति सायद हामीलाई 2.2 मिटर भनेको थियो। सो हेडरुम चाहिँ कमसेकम कति हुनुपर्छ, त्यही जुन कोडले भ्यालु दिएको छ त्यति हुनु पर्यो। त्यस पछाडि चाहिँ फ्लाइट, यो जुन हामीले फ्लाइट बनाइरहेछौँ, यो फ्लाइटले बनाएको जुन एङ्गल छ जसलाई हामीले पिच भनेका थियौँ, यो पिचको भ्याल्यु 25 डिग्रीदेखि लिएर 40 डिग्रीसम्म हुनुपर्छ। त्यस पछाडि चाहिँ width of landing should be equal to the width of stairs। यहाँ जुन हाम्रो ल्यान्डिङ हुन्छ नि, यो जुन हाम्रो ल्यान्डिङ हुन्छ त्यो ल्यान्डिङ बराबर के हुनु पर्यो भने जति हाम्रो स्टेयर केसको विड्थ छ त्यति हाम्रो ल्यान्डिङको विड्थ पनि हुनु पर्यो। स्टेयर केसको विड्थ भनेको चाहिँ हामीले यसरी बुझौँ है, यो मैले बनाउन त यहाँ एउटैमा बनाइदिएको छु, तर स्टेयर केसको विड्थ खासमा के हुन्छ भने जस्तै यो बिचको जुन ग्याप छ त्यो, त्यस पछाडि फेरि अर्को पनि त एउटा फ्लाइट हुन्छ नि हाम्रो, सो यो कम्प्लिट विड्थ भनेको स्टेयर केसको विड्थ हो। सो त्यो कम्प्लिट भनेको कति राख्ने, 900 राख्ने। र जुन हाम्रो ल्यान्डिङ हुन्छ त्यो ल्यान्डिङको विड्थ पनि यो कम्प्लिट स्टेयर केसको विड्थ जति हामीले राख्नु पर्यो। अब त्यस पछाडि हाम्रो डिजाइनको कुरा आउँछ र डिजाइन गर्दा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ कि कुन स्ल्याब दिएको छ हामीलाई। एउटा हुन्छ स्टेयर स्ल्याब स्प्यानिङ हरिजेन्टली, अर्को हुन्छ स्टेयर स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली। अब यो दुइटै भनेको के हो र दुइटैको डिजाइन कसरी कसरी गर्ने त्यो कुरा चाहिँ हामीले भोलि गर्छौँ। स्टेयर स्ल्याब स्प्यानिङ हरिजेन्टली भनेको कस्तो हुन्छ, स्टेयर स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली भनेको कस्तो हुन्छ, एकछिनलाई यदि भन्नु पर्यो भने मानौँ न यहाँ मसँग फिगर छ ल, जस्तै यो स्टेयर केस छ हामीसँग, यो स्टेयर केस त यसरी माथि गइरहेछ हैन, यसरी हामी माथि जान्छौँ, यो यहाँ खुट्टा राख्ने, यहाँ खुट्टा राख्ने, फेरि अर्को स्टेप होला, अर्को होला, यसरी चाहिँ हामी माथि खुट्टा राख्दै गयौँ। अब यो स्टेयर केसलाई यदि दुईटै साइडबाट यसरी सपोर्ट दिएको छ भने चाहे त्यो वालले होस् चाहे त्यो बिमले होस् हैन, एउटा सपोर्ट यहाँ दिएको छ, अर्को सपोर्ट चाहिँ यो साइडमा दिएको छ तलबाट हो, यसरी सपोर्ट दिएको छ। यस्तो सपोर्ट दिएको छ भने यसलाई रेक्ट्याङ्गुलर स्ल्याब भनेर डिजाइन गरिन्छ यो स्ल्याबलाई, र यसलाई भनिन्छ स्टेयर स्ल्याब स्प्यानिङ हरिजेन्टली। यसलाई भनिन्छ स्टेयर स्ल्याब स्प्यानिङ हरिजेन्टली। कति बेला, जति बेला यो दुवै साइडमा दुईटा एजमा चाहिँ सपोर्ट दिएको छ त्यति बेला। त्यो सपोर्ट भनेको वाल हुन सक्छ, त्यो सपोर्ट भनेको बिम हुन सक्छ, जे पनि हुन सक्छ। त्यस्तो स्ल्याबलाई हामीले के भन्छौँ, स्टेयर स्ल्याब स्प्यानिङ हरिजेन्टली। त्यसरी नै यदि यसको इन्डमा सपोर्ट दिएको छ भने मानौ एउटा सपोर्ट यहाँ दिएको होला, अर्को सपोर्ट चाहिँ यहाँ दिएको होला तलतिर हैन, त्यस्तोलाई के भनिन्छ भने स्टेयर स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली। मानौ यहाँ अर्को फिगर यहाँ दिएको छ, हेर त, एउटा बिम यहाँ दिएको छ सपोर्टको लागि, अर्को बिम यहाँ दिएको छ सपोर्टको लागि, फेरि यहाँ दिएको छ सपोर्टको लागि। सो यसरी चाहिँ सपोर्ट प्रोभाइड गरेको छ भने त्यस्तो बिमलाई, सरी त्यस्तो स्ल्याबलाई अथवा त्यस्तो स्टेयरलाई हामीले के भन्छौँ, स्टेयर स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली। यो दुइटैको चाहिँ इफेक्टिभ स्प्यान निकाल्दा चाहिँ हल्का फरक आउँछ र क्वेसनले हामीलाई कुन स्ल्याब दिएको छ, कुन स्टेयर केस दिएको छ त्यो अनुसारको चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ है। सो यो डिजाइनको कुराहरू अब हामीले भोलि हेर्छौँ, डिजाइन कसरी कसरी गर्ने र कुन स्ल्याब हामीलाई दिएको छ क्वेसनमा त्यो अनुसार।
आजलाई हामीले यति नै राखौँ, बाँकी हामीले भोलि गर्छौँ है त।